एमाले सरकारबाट बाहिरियो, एमाले पनि साथीको खोजीमा थियो। दुई दलहरू साथीको खोजीमा रहेका दुई दलहरू मिलेर यो देशलाई निकास दिनुपर्छ, आजको सङ्कटलाई समाधान गर्ने दिशातर्फ स्थिर सरकार दिनुपर्छ। त्यस प्रकारले हामीले समझदारी गर्यौँ। राष्ट्रिय सरकार निर्माणको आकाङ्क्षा बोकेर अगाडि बढ्ने समझदारी हामी बिचमा भयो। दुई दलहरूले कसरी के सम्झौता गर्यो, अपारदर्शी सम्झौता, यी यस्ता कुराहरू पनि बाहिर आइरहेका छन्। म प्रष्ट ढङ्गबाट भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सम्झौता होइन, सहमति हो, सहकार्यको सङ्कल्प हो, त्यस प्रकारको समझदारी हो। हामी बीचमा समझदारी भएको छ। हामी बीचमा सिङ्गो देशलाई आजको सङ्कटलाई मोचन गर्ने सामर्थ्यका साथ अगाडि बढ्ने, नेकपा एमालेको नेतृत्वमा पहिलो चरणमा सरकार, त्यसपछि काङ्ग्रेसका सभापतिजीको नेतृत्वमा सरकार अगाडि बढ्ने, संसदमा रहेका राजनीतिक दलहरूलाई पनि यो राष्ट्रिय सरकारमा सहभागी हुन अपिल गर्ने यो समझदारी भएको छ। र हामी बिचमा समझदारी भएको छ कि सत्ता सहयात्रा अगाडि बढाउँदै गर्दा एकले अर्कालाई बिचमा हिँड्दा हिँड्दै लात्ताले नहान्ने, त्यो पनि सहमति भएको छ। प्रेम एउटासँग गर्ने, लिभिङ टुगेदर अर्कोसँग नगर्ने, यो पनि सहमति भएको छ हामी बिचमा। हिँड्दा हिँड्दै उथल पुथल नगर्ने हामी बिचमा सहमति भएको छ। सम्मान्य सभामुख महोदय, हामी बिचमा भएको सहमति यिनै हुन्। देश र जनतालाई केन्द्रमा राखेर प्रणालीगत कतिपय पक्षहरूलाई सुधार गर्न पर्ने छ भने सिङ्गो देशको राष्ट्रिय आवश्यकतालाई महसुस गरेर राष्ट्रिय सहमतिका आधारबाट अगाडि बढ्ने, यो पनि हामी बिचमा समझदारी भयो। खबरदार राष्ट्रिय सभामा देखाइदिन्छौँ भन्ने प्रसङ्गहरू पनि चल्यो। हामी यो संविधान कानुनको अभ्यासका क्रममा कतिपय यसका राम्रा पक्षहरूलाई अझ बलियो बनाउँदै लैजानुपर्छ। संविधान ढुङ्गाको अक्षर होइन, समयक्रममा राष्ट्रको आवश्यकता बमोजिम व्यवस्थित गर्न सकिन्छ। यसका दुर्बल पक्षहरूलाई सबल बनाउने क्रमबाट सिङ्गो राष्ट्रको आवश्यकता बमोजिम अगाडि बढ्न सकिन्छ। त्यो राष्ट्रिय आवश्यकताबाट, राष्ट्रिय सहमतिबाट, त्यो कुनै गणितका आधारबाट मात्रै होइन। सम्मान्य सभामुख महोदय, हामीले दुई पटक संविधानको संशोधन गरिसकेका छौँ, त्यो राष्ट्रिय सहमतिबाट गऱ्यौँ, राष्ट्रिय आवश्यकता बमोजिम गऱ्यौँ, यस हिसाबबाट अगाडि बढ्छ। सरकार निर्माणको गणित एउटा होला, सिङ्गो देशलाई अगाडि बढाउने सन्दर्भमा राष्ट्रिय सहमति कायम गरेर राष्ट्रका ज्वलन्त मुद्दाहरूलाई टुङ्ग्याउने कुरा त्यो अर्को पाटो। फ्लोर टेस्ट गर्न पर्छ र सम्मान्य सभामुख महोदय, फ्लोर टेस्ट भएको छैन र सरकार पक्षमा कति प्रमुख प्रतिपक्षमा सरकारभन्दा यता प्रतिपक्षमा कति फ्लोर टेस्ट यही होइन र? सिङ्गो प्रणाली हामी सबै यसमा दोषी छौँ, मात्रा कसको धेरै थोरै होला, हामी सबै दोषी छौँ। यसलाई राम्रो गराउने कुरा के हुन सक्छ, सिङ्गो साझा सङ्कल्प गर्ने कुरामा हामी एउटा धारणा बनाउन सक्छौँ। विकास निर्माणको परियोजनाहरूलाई अगाडि बढाउने, नीतिका कामहरू गर्ने, कानुनको पक्षमा कामहरू गर्ने, तीन तहको सरकारको बिचमा ठिक ढङ्गले सन्तुलन कायम गरेर जान सकेनौँ भने आज यो शासन व्यवस्थामाथि, विद्यमान शासकीय प्रबन्धहरूमाथि यही संसदको रोस्टमबाट खुला जसरी चुनौती सिर्जना गर्ने काम हुँदैछ, यसतर्फ हामीले गम्भीर हुनुपर्छ। त्यसकारण हामीले सिङ्गो संसदलाई नीति निर्माणको, राष्ट्रिय नीति निर्माणको, कानुन निर्माणको एउटा महत्त्वपूर्ण थलोको रूपमा लैजानै पर्छ। प्रदेशहरूलाई विकास निर्माणको एउटा व्यवस्थित प्लानिङ गरेर अगाडि बढाउने त्यो ठाउँबाट लानुपर्छ र स्थानीय तहहरूलाई नागरिकको तहमा सर्भिस डेलिभरी प्रभावकारी ढङ्गबाट लैजानका लागि नयाँ एउटा हामीले संविधानलाई व्यवस्थित गर्नुपर्छ भने पनि गरौँ, तर यस कोणबाट हामी छलफल चलाउनुपर्छ। 50,000 र लाखभन्दा मुनियाका योजनाहरू सङ्घका मन्त्रालयहरूबाट आउने कुराबाट यसले यो संहिताको सबलीकरण हुन गाह्रो छ। त्यसकारण यो सबै हरेक सरकार, जुन सरकार जुन मन्त्रालयको मन्त्रीहरू फेरिए पनि आए पनि यही खालको निरन्तरतालाई अब रोक्नका लागि नयाँ एउटा चाहिँ परिस्थिति विकासको लागि छलफल जरुरी छ भन्ने ठान्दछु म। हामी सार्वभौम नागरिकहरूको विवेकको मतबाट निर्वाचित संसदको सदस्य, हामीले जुन प्रकारबाट यहाँ बहसहरू गरिरहेका छौँ, यसले यो संसदको ओज मर्यादालाई ठिक ढङ्गबाट अगाडि बढाउन सहयोग पुर्याउँछ भन्ने देखिँदैन। यो संसदको रोस्टमबाट विनियोजन विधेयकमाथि छलफलमा सहभागी हुँदै गर्दा हरेक मान्य सदस्यहरूले संसदीय मूल्य मान्यता र यसको संस्कार संस्कृतिलाई ख्याल गर्नुपर्छ। यो रोस्टमबाट मान्य मन्त्रीजीहरूमाथि, मन्त्रालयहरूले ल्याएका विकास कार्यक्रममाथि छलफलमा सुझाव दिने कुरा, खबरदारी प्रश्न गर्ने कुरा त्यो स्वाभाविक हुन्छ।